नमस्कार दर्शकवृन्द, बच्चन न्युजमा यहाँहरूलाई स्वागत छ। म हुँ प्रस्तोता जीवन रायमाझी। यति बेला हामी अस्ट्रेलियाको मुटु सिडनी अवस्थित टाउन हलमा छौँ। हामीसँग एनआरएनए अस्ट्रेलियाका 2011 र 13 कार्यकाल सम्पन्न गर्नुभएका एनआरएनए अस्ट्रेलियाका पूर्व अध्यक्ष गणेश केसीज्यू हुनुहुन्छ। हामी उहाँसँग केही संवाद गर्नेछौँ। उहाँको जीवनकाल, उहाँका सङ्घर्ष र उहाँका अनुभव हामी यहाँहरूलाई सुनाउनेछौँ। गणेश सर, बच्चन न्युजमा यहाँलाई स्वागत छ।
Thank you so much. यहाँलाई पनि धेरै धेरै welcome.
गणेश सर, यहाँ एनआरएनए अस्ट्रेलियाको 2011देखि 13 कार्यकाल सम्पन्न गर्नुभएको अध्यक्ष, यहाँले एनआरएनए प्रवेश कसरी गर्नुभयो र एनआरएनएको आफ्नो कार्यकाल कसरी सम्पन्न गर्नुभयो, केही कुरा गरौँ न।
Thank you so much. अब एनआरएन भन्ने बित्तिकै 2006मा अस्ट्रेलियामा एनआरएन इस्टाब्लिस भएको हो र एनआरएन इस्टाब्लिस भएदेखि नै हामी सामाजिक काममा पहिलादेखि नै सक्रिय थियौँ। 1998मा नै एनआरएन म चाहिँ एनएडिएफमा सक्रिय थिएँ, एनएडिएफ अर्गनाइजेसनमा। त्यसको 2000मा 2001मा अध्यक्ष पनि भएँ म एनएडिएफको। र त्यस सँगसँगै सामाजिक कार्यमा हामी सक्रिय नै थियौँ। धेरै नै विद्यार्थीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई परेको सेवा सहयोग हामी गर्थ्यौँ त्यतिखेरदेखि नै। जब एनआरएन देशको निम्ति भनौँ न केही गर्ने भनेर स्थापना भयो, त्यसपछि चाहिँ लगभग 2006देखि नै आबद्ध छु म चाहिँ एनआरएनमा।
हजुर हजुर, यो एनआरएनएको इतिहासमा अलिकति जाउँ न। यो एनआरएनए कहिले स्थापना भयो, के उद्देश्यले स्थापना भयो र त्यसलाई कसरी यहाँले चाहिँ पाउनुभयो र त्यसलाई नेतृत्वमा चाहिँ आफैले लिएर र एनआरएनएको यात्रालाई अघि बढाउनु भयो?
हेर्नुहोस्, अब यो एनआरएन भनेको चाहिँ विश्वमा भएका गैर आवासीय नेपालीहरूलाई एकबद्धता बनाएर नेपाल देशको निम्ति, जन्मभूमिको निम्ति विभिन्न हामीले सिकेका सिप, ज्ञान, दक्षता, अनुभव, पुँजीलाई परिमार्जित गरेर देशलाई आर्थिक समृद्धि बनाउने भन्ने एउटा राम्रो उद्देश्यले 2003मा यो स्थापना भएको चाहिँ एनआरएन होइन 2003मा।
हजुर हजुर
र यसको उद्देश्य पनि हामीलाई एकदम चित्त बुझ्दो बाहिर बसेका गैर आवासीय नेपालीहरूले आफ्नो देशको निम्ति विदेशमा बसेर पनि केही गर्न सकिन्छ, हामीले जन्मिएका हाम्रा दोस्रा पुस्ताहरूको लागि पनि हामीले हाम्रो देशसँग, हाम्रो माटोसँग जोड्न सकिन्छ भन्ने एउटा भयङ्कर सुन्दर उद्देश्य बोकेर स्थापना भएको संस्था हो।
हजुर
र यसले विगतका धेरै राम्रा कामहरू पनि यसले गरेको हामीले पाएका छौँ। र त्यस्तै 2006मा अस्ट्रेलियामा स्थापना भयो।
हजुर
स्थापना भएदेखि नै अस्ट्रेलियाको एनआरएनले राम्रो गरिमामय काम चाहिँ विश्वको एनआरएनमा राम्रो काम गरेर यसले चाहिँ भनौँ न संसारको एनआरएनमा उच्च दर्जाको एनआरएन भन्ने चाहिँ नामाङ्कन गर्न हाम्रो एनआरएन अस्ट्रेलिया चाहिँ सफल भएको छ।
हजुर। नम्बरमा भन्नुपर्दाखेरि त्यस्ता मूल्याङ्कन गर्नै पर्ने र सबैलाई थाहा हुनै पर्ने त्यस्ता ऐतिहासिक र गरिमा योग्य कामहरूमध्ये यहाँलाई सम्झना भएको त्यस्ता कामहरू बताइदिनुहोस् न।
एकदमै अब कति वर्ष भयो, 11-13मा अध्यक्ष भयो भनेपछि त आज 14 वर्ष त अध्यक्ष भएकै भइसकेको छ। अब त्यसमा धेरै हामीले राम्रा कामहरू त मेरो कार्यकालमा गऱ्यौँ, जसमा सम्झना योग्य कार्यकाल काम भनेको चाहिँ पक्कै पनि सोसल वेलफेयर फन्ड, जुन एउटा इतिहासमा अस्ट्रेलियाको एनआरएनको अहिले पनि गरिमामय बढाएको छ भने अस्ट्रेलियाको सोसल वेलफेयर फन्डले धेरै युवाहरू युवतीहरूको मन जितेको छ।
हजुर हजुर हजुर
त्यसको चाहिँ थालनी, त्यसको योजना मै अध्यक्ष भएको बेलामा हामीले गरेका थियौँ। एउटा वर्ल्ड पिस प्रोग्राम गरेर हामीले 3-4 दिनमा $163,000 उठाउन सफल भएका थियौँ।
हजुर हजुर
त्यसमा सम्पूर्ण त्यतिखेरको साथीहरूको योगदान छ।
र त्यो चाहिँ एउटा पक्कै पनि तपाईँ पनि एउटा मिडियाको साथी भएकोले सबैले यो कामलाई यो त्यतिखेर हामी नेपालीहरूसँग $100, $200, $50 उठाएर त्यत्रो काम गर्न सकिन्छ भन्ने भनेको माइलस्टोन हो। हामीसँग त्यो क्षमता छ। र अहिलेको जुन किसिमको बिजनेस हामीसँग छ, जुन किसिमको हामीसँग योग्य व्यक्तिहरू छन्, जुन किसिमको समाज विकसित भएको छ, अनि कस्तो गर्न सक्छौँ होला यदि राइट भयो भने, त्यो चाहिँ एउटा तपाईँहरूले पनि एउटा हेर्नुहोस्। र त्यस्तो दोस्रो चाहिँ मैले त्यतिखेर नै हामीले करिबन नेपालमा इन्भेस्टमेन्टको एउटा ग्रुप इन्भेस्टमेन्ट जुन एनआरएन इन्भेस्टमेन्टमा म अध्यक्ष भएको बेलामा नि I think 30 crore रुपियाँ हामीले अस्ट्रेलियाबाट हाइड्रो नारायण हाइड्रोमा चाहिँ अस्ट्रेलियाले मात्रै इन्भेस्ट गरेको थियो। त्यसको रेकर्ड अहिले एम्बेसीमा पनि छ। भनेपछि त्यो बेलामा हामीले 30 करोडको इन्भेस्टमेन्ट नेपालमा एउटा ग्रुप इन्भेस्टमेन्ट गरेका थियौँ मेरै नेतृत्वमा त्यतिखेर पनि।
हजुरकै नेतृत्वमा,
अनि त्यसबाहेक पनि अब एउटा एनआरएनको जुन बिल्डिङ बनाउने इनिसिएसन छ, हाम्रो बिल्डिङ भवन बनाउने पहिलो पैसा उठाउनको लागि चाहिँ त्यसको ओसियानाको कोअर्डिनेटर भएर मैले काम गर्दाखेरि 2 करोड हामीले करिबन उठाएका थियौँ। त्यही मोटिभेसनबाट नै त्यतिखेरको अध्यक्ष शेष घलेज्यूले चाहिँ हो होइन यो सामाजिक काममा यो देशको निम्ति हाम्रो भवनको निम्ति पैसा उठ्दो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट नै मोटिभेसन भएर उहाँ विश्व भ्रमणमा जानुभएको हो। र पहिलो त्यो बिल्डिङ एनआरएन भवन बनाउने कोअर्डिनेटर पनि मै थिएँ र त्यसमा हामीले 2 करोड उठाउन सफल गरेका थियौँ।
भनेपछि हजुरकै कार्यकालमा त्यो
एनआरएनको दोस्रो जब त्यसपछि दोस्रो कार्यकालमा शेष घलेज्यू ग्लोबल प्रेसिडेन्ट हुनुभयो, त्यतिखेर चाहिँ त्यसको कोअर्डिनेटर मलाई बनाउनु भएको थियो। र भनेपछि त्यो एनआरएनकै लेगसीमा हामीले चाहिँ त्यो पनि एउटा बिल्डिङको लागि पनि म सक्रिय भएको थिएँ। र त्यस्तै कार्यकालमा भनेको एनआरएनको अभियानमा सम्झिनु पर्दाखेरि त्यस्तै मलेसियामा गएको बेलामा पनि नेपालीहरू मलेसियामा 50,000 रुपियाँ 1 लाख रुपियाँ नभएर उनीहरू 5 वर्ष 4 वर्ष जेल परेको मैले त्यहाँ देखेँ मलेसियामा। अनि एनआरएन साथीहरूसँग कुरा गरेर मलेसियामा पनि हामीले मेरै चाहिँ प्लानमा करिबन त्यहाँको साथीहरूसँग मैले यहाँ गरेको एक्सपिरियन्सबाट त्यहाँ काम गरेँ। मैले श्रम मन्त्रीज्यूलाई ल्याएर मलेसियामा त्यहाँ पनि हामीले एउटा एनआरएनको करिबन 1 करोड जतिको सोसल वेलफेयर फन्ड चाहिँ 15मा हो कि 16मा हो पनि हामीले चाहिँ पैसा उठायौँ।
मलेसियामा
भनेको त्यो एनआरएनको अवधिमा मैले एज अ लिडर हुँदाखेरि भनौँ, लिडर नहुँदाखेरि पनि एउटा सामूहिक रूपमा यो अभियानले तानेर त्यहाँ पनि हामीले एउटा सोसल वेलफेयर फन्ड गरेको थियौँ। त्यो मैले प्रत्यक्ष देखिने गरेर गरेका कामहरू। र त्यो अलावा अहिले भर्खरै यो चुनाव हुनुभन्दा अगाडि नै मैले चाहिँ मेरो as a skill and vocational टिमको कोअर्डिनेटर भएर नेपालको देश विकास गर्नको निम्ति सबभन्दा इम्पोर्टेन्ट हाम्रो युथहरूलाई दक्ष जनशक्ति, सानसानो स्किलमूलक एजुकेसन दिनुपर्छ, सिपमूलक शिक्षा दिनुपर्छ भन्ने सोचाइले जुन किसिमको मैले 2016मा नेपालमा एउटा आफ्नो भोकेसनल कलेज खोलेँ अस्ट्रेलियाको। त्यस अलावा पनि मैले त्यहाँबाट सिकेका कुरा चाहिँ होइन यो एउटा मात्रै कलेज खोलेर हुँदैन, हामीले 7वटै प्रोभिन्समा एनआरएन जस्तो गरिमामय संस्थाबाट हामीले नेपाल राज्यसँग मिलेर यहाँको टेफ जस्तो चाहिँ skill vocational skill village, knowledge village बनाउनुपर्छ या स्किल भिलेज नाम गरेर त्यसको चाहिँ म चेयर भएर एनआरएनको यो 21-23 कोमा म कोअर्डिनेटर थिएँ, ग्लोबल कोअर्डिनेटर चेयर। र त्यो सबै सबमिसन गरेर हामीले मिडिया लगभग नेपालको सबै मिडिया कन्फरेन्स गरेर मैले चाहिँ मेरो कोअर्डिनेसनमै हामीले चाहिँ सुरुवातमा काठमाडौँबाट चाहिँ स्किल भोकेसनल स्किल भन्ने एउटा प्रोग्राम राखेर चाहिँ मिडिया कन्फरेन्स गरियो। मिडिया कन्फरेन्सबाट चाहिँ हामीले काम सुरु गर्ने भयौँ भनेर चाहिँ मैले जिम्मा लिएर सबै टिम बनाएँ।
कतिको उपलब्धिमूलक बन्यो?
त्यो एकदमै उपलब्धि मैले जिम्मा लिइसकेपछि त्यो मलाई कोअर्डिनेटर पनि म भएँ। काम पनि सुरु गर्ने बेलामा फेरि एनआरएनको ग्लोबलको चुनाव सुरु भयो।
चुनौती अगाडि थियो।
चुनौती चाहिँ कसरी भयो? अब चुनाव हामी पाँचजनाको बिचमा पनि एउटा समाजमा यहीँको चाहिँ सानो कम्युनिटीमा पनि कोही मान्छे लिडर हुँदाको निम्ति त केही न केही प्रतिस्पर्धा हुन्छ होइन, त्यसमा कहिले वैचारिक प्रतिस्पर्धा हुन्छ, कसैको के हुन्छ।
हजुर
अब समाजबाट राजनीतिलाई अलग गर्न सकिँदैन।
हजुर
तर जब म अध्यक्ष हुँदा या एनआरएनकोमा एउटा अनुशासन चाहिँ थियो।
हजुर
जब चुनाव हुन्छ, चुनावभन्दा अगाडि त हामी बिचका मतभेदहरू हुन्छन् नि त।
हजुर
अब तर चुनावपछि त हामीले त समाजलाई चलाउनु पर्यो, हाम्रा ती कुराहरूलाई जसले जित्यो त्यो मान्छे नै लिडर हुन्छ होइन।
हजुर
अब यसलाई चाहिँ अस्ट्रेलियामा पनि केही साथीहरू, केही समाजका साथीहरूले राजनीति भयो भनेर हामीलाई बेला बेलामा नभनेको चाहिँ होइन, हेर्नुहोस् होइन।
हजुर हजुर
अब त्यो अनुसारको तर विकृति, राजनीतिको विकृतिले चाहिँ अलिकति हामीलाई यत्रो राम्रो महान संस्थालाई चाहिँ अहिले कता कता धमिलो होइन, अब यो आकाशमै भनौँ न बादलमा हराएको काग जस्तो किसिमको बनाएको चाहिँ राजनीति भनौँ या त्यो नबुझ्ने किसिमले होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हो हजुर।
मैले।
त्यो हजुरले नेतृत्व गर्दै गर्दाखेरिको एनआरएनए र अहिलेको एनआरएनएमा कतिको चाहिँ विकास अर्थात् होइन अनुशासन देख्नुहुन्छ?
अब हेर्नु, यो जसरी हामी एनआरएनमा लाग्दाखेरि यहाँ नेपालीहरू अस्ट्रेलियामा, अस्ट्रेलियाकै कुरा गरौँ, नेपालीहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै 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 थियो होइन।
हजुर
त्यतिखेरका आवश्यकताहरू बेग्लै किसिमका थिए, चुनौतीहरू बेग्लै थिए। त्यतिखेर चाहिँ हामीसँग पपुलेसन पनि कम थियो होइन।
हजुर
तर अहिले चाहिँ सँगसँगै समय हाम्रो चाहिँ जनसङ्ख्या, हामी किसिमको चाहिँ जनसङ्ख्याको वृद्धि भइसकेपछिको राम्रा कुराहरूको पनि वृद्धि भयो, विकृतिहरूको पनि वृद्धि भएको छ। कोही लिडरमा चाहिँ अलिकति चेतना कम छ, कसैमा राम्रो छ। ओभरअल समय सापेक्ष जुन किसिमले गति लिनुपर्ने हो, जुन किसिमको हाम्रो फोकस हुनुपर्ने हो, त्यो किसिममा चाहिँ हामीले एनआरएन एकदमै ट्र्याकमै हिँडेको छ चाहिँ भन्दिनँ। तर जो एनआरएनको लिडरसिप हुनुभएको छ, अब उहाँले आफ्नो व्यवसाय, परिवार सबैलाई चाहिँ अलिकति साइडमा राखेर समाजको निम्ति केही गरौँ भन्ने कुरामा चाहिँ लागेरै हिँड्नु भएको छ।
हजुर हजुर
र हुनसक्छ उहाँहरूको भिजन एउटा एउटा कुरालाई भिजन अब धेरै कुरा गर्नुपर्ने छ, कुनलाई चाहिँ हामीले जोडेर जाने भन्ने कुरा चाहिँ हामीलाई समाजलाई चाहिएकै कुरा ठ्याक्कै भएको छैन भन्न नि सकिन्छ।
हजुर
तर उहाँ जो लिडर भएको छ उहाँले चाहिँ जस काम चाहिँ अब यो एनआरएन भनेको चाहिँ अस्ट्रेलियाको एनआरएन भनेको चाहिँ लिडर भइसकेपछि is very difficult, not easy to just चाहिँ लिडरसिप मात्रै लिन्छु, डजन्ट वर्क लाइक that होइन।
हजुर हजुर हो
यसमा धेरै मेहनत छ, धेरै किसिमको मान्छेलाई मिलाउनु पर्छ, यो समाजलाई जोड्नलाई गाह्रो कुरा छ, अब च्यालेन्ज छ।
हजुर हो।
अब एक्ज्याक्टली हामीले भने जस्तो कुराहरू गरिदिएको भए हुन्थ्यो भन्ने त सबैको चाहना हुन्छ, तर they are working so hard होइन, ठिक छ, राम्रै छ। अब नेतृत्वमा आएको साथीहरूले गरेको काम चाहिँ राम्रो छ। जुन किसिमले सबै समाजलाई जोड्न पर्ने हो, समाजलाई जोड्न चाहिँ अझै प्रयास गर्नुपर्छ
हजुर प्रवेश हुँदा र कार्यकालमा चाहिँ अध्यक्षता ग्रहण गर्दै गर्दा र त्यो नेतृत्व सम्हालिरहँदाखेरि लगभग एनआरएनको सङ्ख्या कति थियो होला?
होइन। त्यो एक्टिभली नै सुरुदेखि नै हामीले त स्थापना गरेको यहाँ एउटा चाहिँ एसफिल्ड पार्कमा हाम्रो पुरानो साथीहरू हुनुहुन्छ, उहाँहरू सबै यताउति गर्दाखेरि चाहिँ 40, 30, 35, 40 जनाको ग्रुप थियो सुरुमा त्यतिखेर।
हजुर
अनि त्यसपछि लगत्तै चुनाव हुँदाखेरि पनि त्यस्तो प्रतिस्पर्धामा धेरै साथीहरूलाई थाहा थिएन। त्यो हलमै हामीले हेर्दाखेरि 100 जना जति, 125-30 जनाको हाराहारीमा चुनाव भएको थियो पहिलोमा।
हजुर हजुर
अनि त्यसपछि नै अलिकति चाहिँ माहौल बढ्यो, यहाँको जनसङ्ख्याहरू होइन, पपुलेसनको साइजहरू बढ्दै गयो, अनि त्यसको पनि पोजिटिभ भाइबहरू बढ्दै गयो। अब यसले पक्कै पनि केही गर्छ भन्ने कुरा भयो र सुरु सुरुमा त त्यो चुनाव पनि हुन्थेन होइन।
हजुर
अब 2006देखि चाहिँ त्यसपछि हाम्रो पहिलो अध्यक्ष हुनुभयो, त्यसपछि 8, 10 होइन, 6 to 8, 6, 7 भयो, 7, 9मा एकजना साथी, त्यसपछि अर्को हुनुभयो, त्यसपछि अटो साथी साथी बिचमा चाहिँ हामी चुनिन्थ्यौँ।
हजुर हजुर।
अनि मेरो कार्यकालमा चाहिँ 11मा चाहिँ चुनाव पहिलो भएको हो।
ए, हजुरको कार्यकालमा यो चुनावी इतिहासको सुरुवात चाहिँ हजुरकै कार्यकालबाट भयो।
चुनाव चाहिँ त्यतिखेरको चुनाव रातभरि भोट गनेको, रातभरि भोट गनेको हो।
हजुर।
त्यतिखेरको इतिहास चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ।
हजुर। त्यति बेला के ब्यालेटमै हाल्ने चलन थियो, फिजिकल्ली उपस्थित भएर?
त्यतिखेर चाहिँ ब्यालेटमै भोट हाल्ने थियो, ब्यालेटमै थियो।
हजुर।
म र मेरो साथी हामी लडेको थियौँ। त्यतिखेरको सेन्ट पिटर्स भन्ने चाहिँ बाटै बन्द भएको थियो, त्यो त्यति मान्छे उत्साह थिए त्यतिखेरको चाहिँ।
ए हजुर।
हामी त्यतिखेर पुरा मान्छे त्यो ब्यालेटमै भोट थियो, ठुलो त्यो टाउन हल उसमा पुरा बाटै बन्द गर्नु पर्यो।
त्यति बेला पनि बाक्लै उपस्थिति थियो मान्छेको? हजुर हजुर
मान्छेहरू चाहिँ हजारौँ हजार मान्छेहरूको उपस्थिति थियो, भोटिङ भएको थियो। अनि बाहिर अनि हरेक स्टेटमा भोटिङ भएको त्यतिखेर नै हो। त्योभन्दा अगाडि चाहिँ सबै साथी साथीको बिचमा एउटा आफू आफूको बिचमा चाहिँ एउटा टिमबाट बनेर आउँथ्यो।
हजुर।
मदेखि नै सुरु भयो त्यसको चाहिँ एउटा चुनावको इतिहास, which is
यो एनआरएनएको अभियान यो अस्ट्रेलियाको सबै स्टेटमा चाहिँ विकास गर्ने क्रममा, अर्थात्
यसलाई चाहिँ डिभोर्स
एनआरएनएले देखेको सपना भनौँ न, एउटा भिजन अनुसार अघि बढ्दै गर्दाखेरि कतिको सङ्घर्ष थियो, कति चुनौती थियो? परिवार पनि थियो होला, काम पनि गर्नु पर्थ्यो होला, पेसा व्यवसाय पनि सम्हाल्नु पर्थ्यो होला, समुदायमै लागि पर्दाखेरि होइन आफ्नो एउटा चाहिँ सङ्घर्षको केही कथा त होला नि।
होइन, पक्कै पनि। अब एउटा सबैभन्दा इम्पोर्टेन्ट त मान्छेको इन्ट्रेस्ट हुन्छ होइन। अब हामी नै एनआरएनमा समाजमा लाग्दाखेरि केही साथीहरू, म मात्रै भन्दिनँ, केही साथीहरू हुनुहुन्थ्यो, भर्खरै बच्चा पनि थियो, उहाँहरूको बिजनेस पनि थियो सानोतिनो, अनि त्यसपछि सामाजिक काम पनि थियो, अनि नयाँ ठाउँ अस्ट्रेलिया जस्तो ठाउँमा म्यानेज गर्न त पक्कै पनि च्यालेन्ज हुन्छ, फ्यामिलीबाट च्यालेन्ज हुन्छ होइन, बिजनेसबाट च्यालेन्ज हुन्छ।
हजुर हजुर
त्यसको अलावा पनि हामीले टाइम, त्यो चाहिँ च्यालेन्जिङै कुरा हो। हामीले गरेको कामहरू चाहिँ कति साथीहरू सबै आफ्नो व्यवस्था मिलाएर समाजमा आउनुपर्छ भन्ने त्यो चाहिँ मलाई राम्रो जस्तो लाग्छ। तर सबैको एउटै विचार हुँदैन, इन्ट्रेस्ट हुन्छ।
हजुर।
अब हामी आउँदाखेरि चाहिँ च्यालेन्जेस थियो, केही साथीहरू थिए, म लगायतका धेरै साथीहरू च्यालेन्ज, धेरै च्यालेन्ज चाहिँ किनभने अब अहिले नगरे कसले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने एउटा चाहिँ त्यतिखेर हामी सुरुमै थियौँ।
हजुरलाई च्यालेन्ज फेस गर्न मन पर्थ्यो? हजुर
अब जोस जाँगर पनि थियो र गर्नुपर्छ भन्ने पनि थियो।
हजुर
अब फ्यामिलीलाई नै कन्भिन्स गराउन सकियो, फ्यामिलीको पनि धेरै सपोर्ट भयो होइन भने त गाह्रो भइहाल्छ नि होइन।
हजुर।
तर च्यालेन्जेस चाहिँ धेरै च्यालेन्जेस थियो। सानो अस्ट्रेलिया आउँदाखेरि चाहिँ म चाहिँ 1995मै आएको हो, धेरै जुगै भइसक्यो।
कति सालमा आउनुभयो अस्ट्रेलिया? हजुर हजुर
अनि आएदेखि नै हामी यस्तै केही गर्नुपर्छ देशकै निम्ति, समाजकै निम्ति होइन, अब आफूले नै केही गर्नुपर्छ भन्ने सोचाइ नै थियो र सङ्घर्ष पनि थियो।
हजुर।
सङ्घर्षको मेरो घर चाहिँ पहिला हाम्रो बुवाहरूको
नेपालमा चाहिँ कहाँ हजुरको बालकाल जवानकाल कस्तो थियो?
जन्मघर चाहिँ हाम्रो पुर्ख्यौली पोखरा, त्यसपछि हामी चितवनमा जन्मिएको। म चाहिँ चितवनमा सामान्य मिडियम परिवारमा जन्मिएको, स्कुल पनि मिडियम स्कुलमै पढेर अनि त्यसको पछि उच्च शिक्षाको लागि शङ्करदेव क्याम्पसमा पढियो।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ नि अब पढ्दा पढ्दै ब्याचलर गरिसकेपछि अब बाहिर केही सिक्न जानुपर्छ, पढ्न जानुपर्छ भन्ने एउटा परिवेश पनि त्यस्तै बनेपछि त्यहाँबाट चाहिँ हामी अस्ट्रेलियामा
काठमाडौँमा। हजुर हजुर। विवाह गरेर, विवाह अगाडि नै आउनुभयो भनेपछि यहाँ अस्ट्रेलिया प्रवेशपछि नै विवाह, त्यहाँपछि नानीहरू भए।
होइन, विवाहभन्दा अगाडि नै आएको। त्यसपछि आएको 3-4 वर्षपछि, 3 वर्षपछि विवाह भयो, त्यसपछि बच्चाहरू भए, त्यसपछि बिजनेस मेरो दुईवटा छोरी छन्।
हजुर। कति छन् बच्चाहरू? हजुर
अनि अहिले ब्याचलर दुइटैले, एउटाले सिद्धाउनु लाग्यो
हजुर।
डबल डिग्री, एउटाले चाहिँ फर्स्ट इयर पढ्दैछ छोरीले।
समय दिन भ्याउनुहुन्थ्यो एनआरएनमा चाहिँ नि त्यसरी सक्रिय भएर काम गर्दै गर्दाखेरि परिवारलाई, छोरीहरूलाई?
त्यस्तो त एकदमै समय चाहिँ दिन पाइएन होइन, तर कति कुराहरू चाहिँ फेरि गर्नै पर्ने कुराहरू बच्चाहरूलाई स्पोर्टमा मैले सुरुदेखि नै स्पोर्ट सिकाउँथेँ, बच्चा सानै 2-3 वर्षदेखि नै स्विमिङ गराउँथ्यौँ।
हजुर हजुर
एभ्री विकमा 1-2 दिन चाहिँ हामीले बच्चाको लागि स्पोर्टको लागि मैले चाहिँ टाइम चाहिँ सटरडे सन्डे छोरीहरूलाई स्पोर्ट खेलाउने 2-3 घन्टा, त्यसपछि स्विमिङ लाने, त्यो गर्नुपर्ने कुराहरू चाहिँ 5-7 वर्षै लगभग गरियो धेरै नै।
हजुर।
अनि सर्भाइभिङको लागि के त्यति बेला सर्भिस गर्नुहुन्थ्यो कि व्यवसाय नै थियो कि?
होइन, सुरुमा त हेर्नुहोस्, अब हामी आउँदाखेरि हाम्रो समाजमा सुरुमा बिजनेस त कसैको पनि थिएन।
हजुर।
पछि हामी स्टुडेन्ट पढ्यौँ, त्यसपछि देखियो, देखिसकेपछि पढाइ सिद्ध्याइसकेपछि चाहिँ मैले चाहिँ लगत्तै समाजमा केही गर्नुपर्छ, काम पनि गर्नुपर्छ भनेर मैले 2002मै फाइनेन्स कम्पनीमा काम सुरु गरेको थिएँ।
हजुर।
अनि त्यसपछि मोर्गेज, फाइनेन्स, रियल इस्टेट, फाइनेन्सको काम मैले सुरुमा पहिलो नेपाली हो म, यो finance and mortgage and finance गर्ने।
हजुर। हो।
त्यसपछि मैले 2000 स्टुडेन्ट हुँदाहुँदै भाइ बिजनेस सुरु गरियो, अलिकति सिकियो, नयाँ कम्युनिटी थियो, नयाँ के रहेछ भन्ने कुरा सिक्यो।
हजुर।
3-4मा चाहिँ अप्ठ्यारै थियो किन नेपाली समाज थिएन, अलिकति इन्डियनहरूलाई टार्गेट गरेर आफ्नै बिजनेस गर्नुपर्छ भनेर चाहिँ यताउति काम गरियो।
हजुर।
आफ्नै बिजनेसमा चाहिँ 2005बाट मैले फाइनेन्स कम्पनी खोलेको थिएँ।
हजुर। हजुर।
अनि फाइनेन्स कम्पनीबाट रियल इस्टेटमा इन्भेस्टमेन्ट सम्बन्धी प्रपर्टी डेभलपमेन्ट त्यतिखेर 2007मै गरेको।
हो।
अनि
अहिले एनआरएनबाट बाहिर रहेर चाहिँ अहिले के के गर्दै हुनुहुन्छ यहाँले?
यस्तो छ, अब एनआरएनबाट बाहिर भनेर त भनेको मतलब सँगसँगै अब अहिले एनआरएनसँग छुट्टिन चाहिँ कता कता सकिँदो रहेछ।
हजुर। हजुर।
एकचोटि एनआरएनसँग ग्लोबल पनि जोडिएको छौँ, अलिकति एनआरएनको समस्या छ अहिले, के के भइरहेको छ सबैलाई।
हजुर।
त्यो सँगसँगै आफ्नो बिजनेसमा चाहिँ एउटा मैले अहिले भनिहालेँ, हामी यहाँ बसेर पनि विदेशमा बसे पनि हामीले सिकेको सिप, ज्ञान, दक्षतालाई हामीले केही नभए पनि 10-20 जना नेपालीलाई आफ्नो देशमा रोजगार दिनुपर्छ भन्ने एउटा किसिमले चाहिँ एउटा 2016देखि नै एउटा सिपमूलक शिक्षाको काम मैले गरेको थिएँ।
हजुर। हजुर।
त्यसको लगत्तै हामीले यहाँ पनि एजुकेसनै शिक्षाको कलेजको पनि म यहाँ मसँग एजुकेसनको शिक्षा पनि छु, म सिओ, कलेजको सिओ छु।
ए हजुरको कलेज पनि छ?
कलेज पनि छ मेरो कलेजको, अस्ट्रेलियन पेसिफिक इन्टरनेसनल कलेज यहीँ सिटीमै छ त्यो।
के नाम हो कलेजको? ए हजुर। हजुर।
अनि त्यसको लगत्तै म चाहिँ जब फर अनलाइन, अहिले चाहिँ सबै नेपालीले गरेको एउटै भन्दा पनि नयाँ किसिमको केही न केही हामीले जब फर अनलाइन भन्नेको पनि म डाइरेक्टर सिओ हो।
हजुर। के हो यो जब फर अनलाइन भनेको चाहिँ? हजुर।
यो चाहिँ नर्मल्ली अटोमेसनमा बिजनेस अनरहरूलाई कुनै स्टाफहरू चाहिएको छ र कामदारलाई काम चाहिएको छ भने अटोमेसनमा यो टेकबाटै उनीहरूले अटोबाट जस्तै अनलाइनबाटै जस जब खोज्ने मान्छेले आफ्नो जब खोजेको हुन्छ अनि बिजनेस अनरले एड हाल्न पाउँछ, त्यहाँ एड हालेको उनीहरूको बिचमा मिटिगेसन गराइदिने हो।
हजुर। हजुर। हजुर।
जब सिकर भनेको काम खोज्ने कामदार र बिजनेस अनरको बिचमा चाहिँ हामीले एक आपसमा चाहिँ मसिन टेक्निकबाट टेक्नोलोजीबाट जोड्ने हो।
हजुर।
अहिले चाहिँ होइन, रिसर्च चाहिँ छ, हाम्रो कम्प्युटरहरू बिलियनरै छन्।
यो कतिको लाभदायक छ, कतिको रिसर्च गरेर सुरु गर्नुभएको हजुरहरूले?
अब ठुल्ठुलो कम्पनी यहाँ अलरेडीदेखि इस्टाब्लिस भएका ठुल्ठुला कम्पनीहरू छन्, तर यसमा अलिकति इन्भेस्टमेन्ट धैर्यता गऱ्यो भने चाहिँ मैले राम्रै किसिमको बिजनेस किसिमले पनि देखेको छु। त्यति सजिलो चाहिँ छैन।
हजुर। हजुर।
सुरु गरेको 2-2.5 वर्ष भयो।
हो।
त्यसमा टेक्निकल इन्भेस्टमेन्टहरू हामीले वेबसाइट पनि छ, वेबसाइटमा चाहिने कुराहरू बिजनेस ओनरले एड हाल्नको निम्ति कुनै ठुलो कम्पनीमा एड हाल्दा उनीहरूले $500 तिर्नुपर्छ, त्यो पैसा गइरहेको छ, त्यो पछि मान्छे पाउँदैन।
हजुर।
अब मान्छेले पनि भर्खर आएका भाइ बहिनीहरूले पनि आफ्नो सिभी कसरी बनाउने, आफूले जब अनलाइनबाट कसरी प्लेटफर्मबाट पाउने।
हो। हजुर।
अब पहिला पहिला पो हामी चाहिँ पत्रिका हेरेर यो यो गरेर काम थियो, अहिले त सबै अनलाइनमा छ।
हो।
अनि यो अनलाइन प्लेटफर्ममा त्यो किसिमको हामीले प्रोग्रामरहरू पनि धेरै नै राखेको छौँ अहिले सुरु गर्नलाई, स्ट्रङ इन्जिन स्ट्रङ बनाउनलाई।
हजुर। हजुर। हजुर।
फ्युचर राम्रै छ यसको, एकदम राम्रो छ। किनभने
अनि कहाँ कहाँ इन्भेस्टमेन्ट छ हजुरको अहिले?
यस्तो छ, अब इन्भेस्टमेन्टकै हिसाबले भन्दा त अब नेपालमा यहाँ अलिकति दुबईमा पनि मेरो कलेज त्यही किसिमको कलेजको पनि पार्टनरसिप छ, दुबईमा पनि छ।
हजुर। दुबईमा पनि छ? हजुर।
अब स्पेसली त्यही हामीले चाहिँ नेपाल, अस्ट्रेलिया, दुबई, नेपालमा पनि धेरै हामीले हाइड्रोमा यताउति होइन अलिकति इन्भेस्ट गर्ने, सामूहिक रूपमा काम गरौँ भन्ने प्लान पनि छ।
हजुर।
अझै हामीले अलिक बिगर रूपमा काम गरौँ भन्ने पनि छ।
हजुर। सेवाग्राहीहरूले चाहिँ कसरी सेवा लिन सक्छन् हजुरको यो कलेजसँग, यो बिजनेससँग कसरी इन्भल्भ हुन सक्छन्?
यस्तो हो, अब भोकेसनल नेपालको कलेजमा त हेर्नुहोस्, अब सबै यङ्स्टरहरू अहिलेको चाहिँ केही न केही सिप सिकेर भनेको इन्टरनेसनल सिप सिक्न चाहिँ एकदम इम्पोर्टेन्ट छ अहिले चाहिँ, होइन।
हजुर।
त्यसले इन्टरनेसनल सिप सिकिसकेपछि के हुँदो रहेछ, एउटा आफ्नै देशमा केही न केही किसिमको काम गर्न सकियो।
हजुर।
र अहिलेको ट्रेन्डलाई हामी जति किसिमले चाहिँ जे भावनात्मक कुरा गरे पनि हाम्रो सबै नेपालीहरूको पहिलो रोजाइ भनेको नि विदेशमा जाउँ, केही कुरा सिकौँ भन्ने नै हुन्छ।
हजुर।
अब विदेश जानु नजानु गइसकेपछि हातमा सिप लिएर जानुपर्छ भन्ने चाहिँ हामीले जे सिक्यौँ, हामी आउँदा जुन किसिमको डिफिकल्टिज हामीले भोग्यौँ त्यो चाहिँ अब आउने जेनेरेसनले भोग्न नपरोस् भन्ने किसिमले चाहिँ अब कोहीले नेपालमै बसेर म यो किसिमको सिप सिक्छु भन्नुभयो भने मेरो कलेज चाहिँ मैती देवी सेतोपुलमा Pacific hospitality and culinary एकाडेमीमा चाहिँ एउटा बारिस्टा सिक्न सक्नुहुन्छ, कुकरी सिक्न सक्नुहुन्छ।
हजुर। हो। हजुर। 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 हजुर।
त्यहाँबाट सिकेर पाथवेबाट उहाँहरू नेपालमै के गर्न सक्नुहुन्छ, उहाँहरू देश विदेशमै गएर सिपमूलक काममा जोडिन सक्नुहुन्छ।
हजुर।
त्यो चाहिँ एउटा त्यहाँ छ। अब यहाँ अस्ट्रेलियामा भएको चाहिँ अस्ट्रेलियन पेसिफिक इन्टरनेसनल कलेज हो। यसमा पनि हाम्रो भोकेसनल एजुकेसनहरू IT चाहिँ लिडरसिप, हस्पिटालिटी, कुकरी लगायतको चाहिँ ग्रेजुएट डिप्लोमा लगायत कोर्सहरू छन्।
हजुर।
र अब आउने दिनमा हामीले चाहिँ अलिकति स्किलमूलक, अझै भोकेसनल, अझै ट्रेड स्किलसँग जोड्ने कामहरू पनि सोचिरहेको छौँ।
हजुर। हजुर। हजुर।
त्यस्तो किसिमको केही हामीले सहयोग गर्न सक्छौँ भने ग्राहकदाताहरूलाई Welcome.
हजुर।
अनि यो जब अनलाइनमा चाहिँ यहाँहरूलाई हामीले स्पेसली फ्री सर्भिस दिँदैछौँ अहिले चाहिँ।
ए हजुर।
हाम्रो आउने नयाँ नेपाली भाइ बहिनीहरूलाई अब यो आफ्नो रेज्युमे कसरी बनाउने, सिभी कसरी बनाउने भन्ने पनि बिचरा थाहा हुँदैन, होइन।
हजुर।
अब त्यसको लागि चाहिँ उहाँहरूले फ्रीमा यो जब अनलाइनमा गएर साइन इन गरेर फ्रीमा रेज्युमे बनाउन सक्नुहुन्छ।
हजुर। अब यो एनआरएनकै कुरा गरौँ। एनआरएन हजुरको समयको एनआरएन र अहिलेको एनआरएनमा के अन्तर हो? धेरै समुदायका मानिसहरू अन्यलमा छन्, दोधारमा छन्, विभिन्न टिका टिप्पणीहरू सुन्नु परिराखेको छ। दुईटा एनआरएन छ भन्ने एउटा कुरा छ, एनआरएनमा धेरै राजनीति भयो भन्ने छ, एनआरएन जस्तो सामाजिक संस्थालाई चाहिँ राजनीतिकरण गरियो भन्ने कुराहरू छ। यो पहिले पनि थियो कि पहिलेभन्दा बढेको हो कि कसरी समीक्षा गर्नु भएको छ यसलाई?
23-25 को जुन कार्यकालमा अलिकति विकृति चाहिँ त्यहाँ के देखियो भने हामी जो विदेशमा बसेर हामीले हाम्रो नेपालको पोलिटिक्सको पोलिटिसियन नेताहरूलाई जुन किसिमको हामीले सिकाउँथ्यौँ, अब हामी एनआरएनमा हामी संसारमा छरिएका यो विश्व देखेका व्यक्तिहरू संसारलाई चाहिँ संसारको मोडल देखेर नेपालमा चाहिँ हामीले सिकाउनु पर्ने जुन किसिमको हामीले अनुभव लिएका व्यक्तिहरूको बिचमा त्यो नराम्रो कुरा चाहिँ एकदमै यो चाहिँ विकृति, यो एक किसिमको भनौँ अब यो यसलाई भन्न वितृष्णा एनआरएनलाई हजुरले भन्नुभयो एकदमै यो धेरैलाई वितृष्णा जागेको सही हो।
हजुर। हजुर।
इभन म पनि केही गरौँ, गर्नुपर्छ भनेर चाहिँ आफ्नो सबै इम्पोर्टेन्ट समय यसमा लागियो हामीले, होइन।
हजुर।
हरेक पक्षमा एनआरएनको चाहे नेपालमा बनाउने बिल्डिङ होस्, एनआरएन अस्ट्रेलियाको लागि बलियो बनाउने कुरामा, होइन, एनआरएनमा चुनावमा जिते पनि हारे पनि यो संस्थामा निरन्तर अभियान दिने कुरामा चाहिँ लागेकै छ, लागिन्छ पनि।
हजुर।
तर अहिले चाहिँ जुन किसिमको जे भएको छ त्यो राम्रो भएको छैन, त्यो एकदमै सही कुरा हो।
हजुर।
र यसलाई फेरि हामीले यो मिल्दै मिल्दैन भन्न पनि सकिँदैन, किनभने अघि मैले भनिहालेँ हामीले गरेर नहुने कुरा केही पनि छैन।
हजुर। केही पनि छैन।
र अब मिल्नको लागि एउटा मिलन बिन्दुमा जानुपर्छ।
हजुर।
अब यो मिलन बिन्दुमा जानको निम्ति मैले अस्ति पनि भनेको थिएँ, अब यहाँ अलिकति ठेकदारीपना भनौँ न, मान्छेहरू सबै एनआरएनको ले गरेका यी चाहिँ अभियानको चाहिँ एउटा जिम्मा लिएर एउटाले चाहिँ त्यहाँ बिगारेको छ एउटा दुइटाले, होइन।
हजुर। हजुर।
त्यो चाहिँ हामी कदापि हुन दिन्नौँ, त्यो राम्रो होइन।
हजुर।
र अब यसलाई एउटा पक्षले चुनाव जित्यो, चुनाव जिते, चुनावमा गएर मैदानमा गइसकेपछि चुनाव जितेपछि त्यो पक्षले त चुनाव जित्यो, त्यो त राइट हो, म त राइट भन्छु होइन। अब हारेको पक्षले पनि फेरि न्यु खोजेर एक किसिमको चाहिँ आएर होइन यो यिनीहरूको धाँधली भयो भन्यो, म त्यसको प्रत्यक्षदर्शी छु।
हजुर
त्यो चाहिँ हामीले त्यहीँ गल्ती गऱ्यौँ होइन, कि चुनाव गर्नै हुँदैन, चुनाव गरिसकेपछि त्यसलाई एउटा निर्णयमा लान पर्थ्यो भन्ने चाहिँ मेरो पनि एकदमै पोलिटिक्समा म चाहिँ यो व्यक्ति यो पार्टी भनेर चाहिँ हिँड्दिनँ। एनआरएनलाई स्ट्रङ बनाउनको निम्ति हामीले अस्ति मैले पनि भने, हामीले एकले अर्कालाई पूर्ण रूपमा निक्षेप गर्नु हुँदैन, स्वीकार्नुपर्छ होइन।
हजुर हजुर
आफ्नो गल्ती पनि स्वीकार्नु पर्यो, उसको गल्ती पनि स्वीकार्नु पर्यो र एक बिन्दु खोज्नु पर्यो र मिलन बिन्दु खोज्नु पर्यो। त्यो मिलन बिन्दु चाहिँ किन आवश्यकता छ भने त्यो हाम्रो लागि पनि, एनआरएनको लागि पनि एउटा यत्रो इतिहास बोकेको पार्टी संस्था, त्यसलाई नै आवश्यक छ। र नेपाल सरकार, नेपालको नेपालीहरूको लागि पनि हामीसँग भएका 80 लाख एनआरएनको भावनालाई पनि जोड्नको निम्ति र तपाईँहरू जस्तो मिडियाहरूलाई पनि यसले चाहिँ राम्रो भएको चाहिँ हुनपर्छ भन्ने चाहिँ छ।
हजुर हजुर
अहिले देखिएका विकृतिहरूमा मलाई लाग्छ अब दुईटा पक्ष भनेका छन्। यो दुईटा पक्षले उसले पनि म ठिक हो, उसले पनि म ठिक भनेछ होइन। अब हामीले हेर्दाखेरि चाहिँ त्यो ठिक होइन, दुइटै ठिक होइन,
सुधार गर्नुपर्ने देखेको हो एनआरएनमा?
पक्कै पक्कै होइन, यसमा त दोधारै छैन। किनभने एनआरएनमा हेर्नुहोस्, अब अहिले यो पहिला पो सानो एनआरएन थियो त अहिले 80 लाख भन्छौँ हामीले। 80 लाख एनआरएन चाहिँ करिबन 85 कन्ट्रीहरूमा एनआरएन छन्।
हजुर
85 कन्ट्रीमा भएका एनआरएनहरूलाई अब त्यो सबैको मेम्बरहरूलाई जोडेर हामीले नेपालमा एउटा चाहिँ नेतृत्व चयन गर्छौँ भनेपछि त त्यो प्रक्रिया नै कहीँ गलत हुनसक्छ। किनभने हामीले यही अस्ट्रेलियामा त हामीले एउटा चुनाव गर्न त गाह्रो छ एउटा देशको भने, यो 85वटा देशको एनआरएनको चाहिँ आधिकारिक संस्थाहरूलाई जोडेर तिनीहरूको लागि चाहिँ कसलाई भोट दिन दिने, कसलाई नेपालमा भोट हाल्न लाउने, को आधिकारिक भोटर हो, यो संविधानका कुराहरू चाहिँ it's a very difficult, tough छ होइन, सुधार्नुपर्छ।
हजुर हजुर हजुर
र अब यो कसले सुधार्ने भन्दाखेरि अब तपाईँ हामीले सुरु गर्ने हो भन्ने
हजुर। अन्तमा यो नयाँ पुस्ताको एनआरएनएका साथीहरूलाई र अस्ट्रेलिया लगायत अब संसारैभरि छरिरहनुभएका प्रवासी नेपालीहरूलाई के छ यहाँको सन्देश?
एकदमै होइन। सबैभन्दा त यो संसारमा चलिरहेका एनआरएन साथीहरू जो भर्खरै निर्वाचित हुनुभएको छ, इभन अस्ट्रेलियामा पनि निर्वाचित हुनुभएको सन्तोष हाम्रो कुमारको टिम, विजेता साथीहरू, उपविजेता साथीहरू, सम्पूर्ण नयाँ एनआरएनको अभियानमा आउनुभएको साथीहरूलाई र सम्पूर्ण गैरआवासीय नेपालीहरूलाई धैर्य गर्नुहोस्।
हजुर
अहिलेको जुन अलिकति विचलन छ एनआरएनमा, यो कहीँ न कहीँ हामी कोही पनि खुसी छैनौँ, तर यसलाई चाहिँ हामीले यत्तिकै हुन दिनु हुँदैन।
हजुर
अब तपाईँ हामी मिलेर यो एनआरएनलाई एकता बनाउनुपर्छ, यो यसको मिलन बिन्दुमा लानुपर्छ।
हजुर
र अहिले दुईवटा एनआरएन, ग्लोबल एनआरएनमा भएका साथीहरूले पनि आफ्नो दम्मलाई त्याग्नुहोस्, भएको राइट कुराको चाहिँ स्मरण गर्नुहोस् र जुन ट्र्याकमा साथीहरू चाहिँ राइट कुरा अहिलेदेखि नै एउटालाई स्वीकार्न सक्यौँ, एउटाको चाहिँ भनौँ न हामीले एक आपसमा स्वीकारयुक्त हुन सक्यौँ भने सजिलो हुन्छ।
हजुर
र यो दुईटाको चाहिँ तँभन्दा म ठुलो, तँभन्दा मेरो टिम ठुलो, म राइट म रङ, त राइट त रङ भन्ने कुरा जुन वाद विवाद भइरहेको छ त्योबाट निक्लिनुहोस् साथीहरू।
हजुर
यो यसो आँखा चिम्लिनुहोस्, केही छैन होइन। एकदमै पुग्ने तपाईँ को हो, तपाईँको इतिहास के हो, तपाईँले केसम्म गर्नुहुन्छ, लिडरसिप भनेको त एउटा अभियान काम गरेर देखाउने हो। हेर्नुहोस्, तपाईँले एनआरएनमै बसेर काम गर्नुपर्छ भनेर त्यही एनआरएनकै लिडर भएर मात्रै काम गर्न सकिन्छ भन्ने नै होइन होइन।
हजुर हजुर
अब गर्न सक्नेले धेरै कुराहरू गर्न सकिन्छ र विशेष यो एनआरएन यो पवित्र संस्था जुन किसिमले जुन उद्देश्यले खोलिएको थियो त्यो उद्देश्यमा चाहिँ हामी एकदमै फोकस गरौँ र एक आपसमा आरोप प्रत्यारोप, यसलाई विवाद वाद विवाद गरेर भन्दा नि एउटा आपसी सद्भावको बिन्दु खोजौँ र एनआरएन लाई फुटेर होइन जुटेर एकताबद्ध बनाएर अगाडि बढाउँ भन्ने चाहिँ म विशेष शुभकामना दिन चाहन्छु।
हजुर।
र तपाईँहरूलाई पनि मिडियाको साथीहरू जुन आउनुभयो, तपाईँहरूको मिडियाको मार्फत पनि तपाईँहरूको पनि अस्ट्रेलियामा भर्खरै आएर यस्तो राम्रो गर्नु, समाजलाई जोड्ने काम गर्नुभएको छ, विशेष धन्यवाद दिन चाहन्छु।
हजुर,